निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वत्सलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। नमस्कार। कान्तिपुर टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम भविष्य दर्पणमा। दर्शक महानुभाव, यहाँहरूको विभिन्न जिज्ञासाहरू रहने गर्दछन्। ज्योतिषसँग सम्बन्धित, भूत भविष्य वर्तमानसँग सम्बन्धित जिज्ञासाहरू रहने गरेका छन् र यहाँहरूलाई आजको बसाइमा ज्योतिषका बारेमा, ज्योतिष के हो, ज्योतिषले जीवनमा कसरी काम गर्छ, ज्योतिषको कालगणना कसरी गर्ने हो, ज्योतिषमा कुण्डली निर्माण, नामाकरण के कस्तो प्रक्रिया रहेको छ बारेमा आज यहाँहरू समक्ष चर्चा गर्न चाहन्छु। सर्वप्रथम चाहिँ ज्योतिष भनेको के हो? ज्योतिषम ग्रहताराणाम ज्ञानम ज्योतिषमुच्यते। खगोलीय अवस्थामा रहेका ग्रह र ताराहरूको अध्ययन गरी व्यवहारिक पाटोमा मानव जीवनको हितका लागि प्रयोग गर्नु ज्योतिषशास्त्रको महत्त्व रहेको छ र ज्योतिषशास्त्रले जीवनलाई सार्थक बनाउन मद्दत गर्दछ। चाहेको जीवनमा चाहेका कुराहरू कसरी प्राप्त गर्न सकिन्छ, ग्रह दशाको अवस्थामा के कस्तो फल प्राप्त हुने गर्दछ, यावत कुराहरू छन् ज्योतिषको पक्षमा। र ज्योतिषको विषयमा पनि यी विषयहरूलाई दर्शक महानुभावहरू समक्ष चर्चा गर्ने छु आजको बसाइमा। र दर्शक महानुभाव, सर्वप्रथम चाहिँ ज्योतिष भनेको के हो त? ज्योति भनेको दिव्य शक्ति पनि हो, प्रकाश पनि हो, जसलाई प्रकाश भनिन्छ ज्योतिष। ज्योति भनेको प्रकाश। र ज्योतिष शास्त्रलाई वेदको चक्षुको रूपमा पनि मानिन्छ, चक्षु भनिन्छ। वेदको आँखाको रूपमा ज्योतिष शास्त्रलाई लिन्छ। र भनिएको पनि छ शास्त्रमा, ग्रहा राज्यम प्रयच्छन्ति ग्रहा राज्यम हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम। ग्रहको माध्यमबाटै फल पनि प्राप्त हुन्छ, ग्रहकै माध्यमबाट प्राप्त गरिएका फलहरूको नाश पनि भएर जान्छ। यो अवस्थामा के गर्न सकिन्छ त? ग्रहको सर्वप्रथम त हामी जाउँ, ग्रहबाट कसरी मानव जन्मियो, नवजात शिशुको जन्म भयो, जन्म पश्चातको प्रक्रिया के कति रहन्छन् र यहाँहरूले पनि यो बसाइमा कार्यक्रमलाई ध्यान दिएर हेर्नुभयो, सुन्नुभयो भने अवश्य यहाँहरूलाई केही जानकारी प्राप्त हुन सक्छ भन्ने विश्वास लिएको छु। दर्शक महानुभाव, सर्वप्रथम त ज्योतिष भनेको प्रकाश हो र ज्योतिषले जीवनमा ठुलो योगदान दिएको हुन्छ। ज्योतिषको माध्यमबाट कालगणनाहरू हुने गर्दछन् र त्यसको साथै ग्रहका आधारमा बार कसरी सुरु भयो त? 7 बार छन् दर्शक महानुभाव, तपाईँ हामीलाई थाहै छ। 7 बार पनि ग्रहका आधारमा बारको नामाकरण भएको छ, आइतबारदेखि शनिबार पर्यन्तका बारहरू। र ग्रहलाई पनि 7वटा ग्रह मानिन्छ, दुईटा ग्रह राहु र केतुलाई छाया ग्रह मानिन्छ। र सर्वप्रथम जान्नुपर्ने कुरा के हुन्छ भने, यदि नवजात शिशुको जन्म भयो, जन्म भए पश्चात उसको नामाकरण कसरी गर्ने त? नामाकरण गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्ने हुन्छ र नामाकरणको प्रक्रियामा जस्तो जन्म भएपछि कुन ठाउँमा देश काल परिस्थिति विचार गर्नुपर्छ भनिन्छ। जस्तो कुन ठाउँमा, कुन देशमा, कुन अक्षांशमा कति बजेर कति मिनेटमा नवजात शिशुको जन्म भयो, सबैभन्दा ज्योतिषशास्त्रमा महत्त्वपूर्ण, व्यवहारिक शास्त्रमा महत्त्वपूर्ण कुरा भनेको समय हो। र समय अनुसार नवजात शिशुको नामाकरण गरिन्छ। नामाकरणको प्रक्रिया 3 रहेका छन् नामाकरण गर्ने तरिका। जस्तो 24 घन्टाभित्रै त हो जन्म हुने समय पनि 24 घन्टाभित्र नै रहन्छ। 3 प्रकारले गरिन्छ। जस्तो प्रातकालीन सूर्योदयदेखि दिउँसो 12 बजेर 59 मिनटसम्म यदि नवजात शिशुको जन्म भयो भने जन्म समयमा ध्यान दिएर सुन्नुहोला दर्शक महानुभाव, जन्म समयमा सूर्योदयकाल जुन हाम्रो पञ्चाङ्गमा दिएको हुन्छ सूर्योदयकाल, त्यो घटाउने र आएको घटाएर आएको जुन फल हुन्छ उक्त फललाई 2.5 गुणा गर्ने, 2.5 ले गुणन गर्ने र आएको गुणनफल इष्टकाल हुन्छ। भनेको हामीलाई चाहिएको घडी पलामा आउँछ, त्यो इष्टकाल भनिन्छ त्यसलाई, त्यसको मान इष्टकाल रहन्छ, त्यसको नाम इष्टकाल रहन्छ। यो त रह्यो नामाकरणको प्रथम प्रक्रिया। र त्यस्तै गरेर द्वितीय प्रक्रिया, दोस्रो प्रक्रिया के छ त? यदि दिउँसोको 12:59 पश्चातको समयमा यदि जन्म समय रहेको छ, नवजात शिशुको जन्म भएको छ या कसैको जन्म समय उक्त समयभित्र दिउँसोको 12:59 पश्चात रातिको 12:59 जन्म भएको छ भने जन्म समयमा 12 जोड्ने, जन्म समयमा 12 जोड्ने र सूर्योदय काल घटाउने। सूर्योदय काल घटाउने भनेको घडी पलामा जुन हाम्रो पञ्चाङ्गमा दिएको हुन्छ सूर्योदय मान, उक्त मान घटाउने, आएको मानलाई 2.5 ले यानि कि अढाई गुणन गर्ने र उक्त फललाई पुनः योग गर्ने, योग गरिसकेपछि उक्त मान हुन्छ इष्टकाल। जन्म समयमा सर्वप्रथम त 12 जोड्ने, द्वितीय प्रकारमा रहेका छौँ हामी, 12 जोड्ने, आएको मानलाई सूर्योदय काल, सूर्योदय घडीपला या सूर्योदय मान घटाउने, कति सूर्योदय कति छ, कति बजेर कति मिनटमा छ घटाउने र आएको फललाई घटाएर आएको फललाई अढाई गुणा भनेको 2.5 ले गुणन गर्ने र पुनः योग गर्ने, सो इष्टकाल हुन्छ। र तृतीय प्रक्रियामा जाउँ। तृतीय प्रक्रियामा यदि रातिको 12:59 पश्चात यदि जन्म भएको छ, जन्म समय रहेको छ भने दर्शक महानुभाव, यहाँहरूलाई म नामाकरणको प्रक्रिया सिकाइरहेको छु या कि नामाकरण कसरी गरिन्छ भन्ने विषयमा पनि यहाँहरू समक्ष म चर्चा गरिरहेको छु, ताकि यहाँहरूलाई पनि केही जानकारी मिलोस्, स्वयं आफूले पनि गर्न सक्नुहुनेछ। यो प्रक्रियालाई यहाँले सामान्य छ, बुझ्नु पर्ने देखिन्छ, तर बुझ्नुभयो भने आफैले पनि गर्न सकिन्छ। तेस्रो प्रक्रिया, यदि राति 12:59 पश्चात सूर्योदयभन्दा अघिल्लो दिनको भोलिपल्टको सूर्योदयभन्दा अगाडिको समयमा जन्म समय पर्यो भने, जन्म छ भने सूर्योदय मानमा 24 जोड्ने, जुन घन्टा मिनटमा आएको हुन्छ जन्म समय, र उक्त समयमा 24 जोडेर आएको फललाई सूर्योदयसँग घटाउने, सूर्योदय घटाउने उक्त मानबाट र आएको फललाई 2.5 ले गुणन गर्ने र आएको मान इष्टकाल हुन्छ। र भनिएको छ सूर्योदयात् समारभ्य जन्म कालावधिस्तु यः व्यतीत समय यो हि सचेष्ट सम्प्रकीर्तितः भनेको छ। यो तर यो इष्टकालको प्रक्रिया र इष्टकालको प्रक्रिया पश्चात अब हामीलाई चाहिएको समय हुन्छ भयात र भवोग, भनेको बितिसकेको समय र बित्न बाँकी समय। उक्त दिनमान कति बितेको छ, जन्म समय हुँदाखेरि कति समय व्यतीत भइसकेको छ, कति समय व्यतीत हुन बाँकी छ, भोग्न बाँकी छ, उक्त मान निकाल्नु पर्यो। अब जन्म समय हुँदा कति दिनमान कति बितेको छ, कति बित्न बाँकी छ, कति बाँकी छ, भोग्न बाँकी छ, उक्त मान निकाल्नु पर्यो। र के गर्ने त अब भने गतर्छ नाड्य खरशेष शुद्धा सूर्योदयादिष्ट घटी सुयुक्ताः भयात संज्ञा भवतीह तस्य निजर्छ नाड्य सहित भवोग भनेको छ। जुन नक्षत्रमा, अब यहाँ नक्षत्रको मान पनि चाहिन्छ है, यो नक्षत्र किन चाहिन्छ भने नामाकरण त नक्षत्रबाटै हुने हो नि। जो नक्षत्र 27 रहेका छन्, प्रत्येक नक्षत्रमा 4 चरण रहेका छन्। 27 नक्षत्र अश्विनी, भरणी, कृतिका, रोहिणी गरिएका 27 नक्षत्र, चुचे, चोला, अश्विनी, लिलु, लेलो, भरणी, प्रत्येक नक्षत्रमा 4वटा अक्षर रहन्छन्। तिनी अक्षरहरूबाटै संसारमा रहेका मानव जातिको नामाकरण गरिन्छ ज्योतिषीय विधिबाट, ज्योतिषीय गणनाबाट। र जन्म जुन नक्षत्रमा जन्म भएको छ त्यसभन्दा अघिल्लो दिनको नक्षत्रलाई 60मा घटाउने, अमुक दिन जन्म भएको छ उक्त दिनभन्दा अघिल्लो दिनको नक्षत्र मानलाई 60मा घटाउने, घटाएर आएको जुन मान छ उक्त मानमा घडीपलामा इष्टकाल जोड्ने, जुन हामीले अगाडि निकालेका छौँ इष्टकाल, सो इष्टकाल जोड्ने, इष्टकाल जोडिसकेपछि त्यसको मान हुन्छ भयात। त्यस्तै गरेर 60 घडीमा जुन घटाएर आएको छ, 60 घडीमा घटाइएको छ अघिल्लो दिनको नक्षत्र, घटाएर आएको नक्षत्र जुन छ र उक्त नक्षत्रलाई वर्तमान नक्षत्रको घडीपला जोडिदिने, त्यो भवोग हुन्छ। यो भयात र भवोगको प्रक्रिया। र भयात र भवोग निकालिसक्यो। अब भयात र भवोग निकालियो, अब नामाकरणको प्रक्रियामा जानुपर्छ। जस्तो नामाकरणको प्रक्रियामा जाँदा भयात निकालियो, भवोग पनि निकालियो भने अब भयातलाई भवोगलाई चारले भाग गर्नु पर्यो। चारले नै किन भाग गरिन्छ त भवोगलाई भने एउटा नक्षत्रमा चारवटा अक्षर हुन्छन् र सो चारवटा अक्षर रहने भएकाले ती चारवटा अक्षरलाई मध्येबाट नाम आउनु पर्यो नि। भवोगलाई चारले भाग गर्ने, भाग गरेर आएको मान जुन हुन्छ भयातमा घटाउने, सोही क्रमले गर्दै जाने गर्दै जाने, चौथो पल्टसम्म यदि कतिौँ पल्टमा घट्छ, घट्दैन। पहिलोपल्ट भाग गरेर आएको भागफल घटाउनु भयो, घट्यो, र दोस्रो पल्ट पुनः भाग गरेर आएको फल घट्यो, र तेस्रो पल्ट घटेन भने तेस्रो चरणबाट हुन्छ। उक्त दिन जुन जन्म नक्षत्र छ उक्त नक्षत्रको तेस्रो अक्षरबाट हुन्छ। जस्तो अश्विनी नक्षत्र छ भने पहिलोपल्ट घटाउँदा चुचे चोलामा चुको मान गयो भने दोस्रो पल्टमा चेको मान गयो र चौथो पल्ट तेस्रो पल्टमा लाको मान चुचे चोको मान आयो र त्यसै क्रमले नामाकरण हुने गर्छ। यो रह्यो नामाकरणको प्रक्रिया दर्शक महानुभाव। अब पञ्चाङ्गमा जान्छु म। सर्वप्रथम त हामीलाई पञ्चाङ्ग हेर्न पनि आउनुपर्छ, किनकि पञ्चाङ्गको आधारमा नै हामीले तिथि, मिति, बजे, नक्षत्र, सूर्योदय, सूर्यास्त सबै कुराहरू जान्न सकिन्छ। घडी पला, व्यतीत दिनमानहरू कति छ त दिनमान, बेला बार बेलाहरू आउँछ। र पञ्चाङ्ग भनेको के हो त? सर्वप्रथम पञ्चाङ्ग पञ्च अङ्ग यस्य स पञ्चाङ्ग, पाँचवटा अङ्ग समावेश भएका हुन्छन्। तिथि, बार, नक्षत्र, योग, करण। पञ्चाङ्ग पाँचवटा अङ्ग। र तिथि सर्वप्रथम त हाम्रो शुभ कार्य, हामीले पूर्वीय दर्शन या पूर्वीय सभ्यता, हाम्रो संस्कृति परम्परा रीतिरिवाज जति छन् तिथिका आधारमा हुन्छन्। दिवस मात्र हामीले गतेका आधारमा मनाउँछौँ। जस्तो विभिन्न दिवस हुन्छन्, विभिन्न अब चाडपर्वहरूको बारेमा पनि हामीले तिथिको आधारमा गर्छौँ। जन्म तिथिको आधारमा अष्टचिरञ्जीवीहरूको पूजा गरिन्छ र तिथिकै आधारमा शुभ कर्महरूको प्रारम्भ पनि गरिन्छ। र तिथि रहेका छन् जम्मा शुक्ल पक्षमा 15 तिथि, कृष्ण पक्षमा 15 तिथि गरेर 30 तिथि रहन्छन्। र शुक्ल पक्षमा रहेका 15 तिथि तिनको मान छुट्टै रहन्छ भने र तिथिको पनि संज्ञा रहेको छ। जस्तो तिथिहरू नन्दादि संज्ञामा विभाजित गरिन्छ। नन्दादि संज्ञाको आधारमा पनि तिथि अनुसार कार्यहरू गरिन्छ। जस्तो कुन तिथिमा कस्ता कार्यहरू गर्ने भनेर पनि शास्त्रमा विधान गरेको छ र उक्त विधान अनुसारै हामीले कार्य गर्न सक्छौँ। जस्तो नन्दा, भद्रा, जया, रिक्ता र पूर्णा तिथि 5 प्रकारका रहेका छन्। नन्दामा कस्ता कार्यहरू गर्ने, भद्रामा कस्ता कार्यहरू गर्ने, जयामा कस्ता कार्यहरू गर्ने, त्यस्तै गरेर रिक्ता पूर्णा तिथिहरूमा पनि के कस्ता कार्यहरू गरिन्छ त, गर्न सकिन्छ र विधान के छ त, शास्त्रले कस्तो विधान गरेको छ त तिथिका आधारमा। र दर्शक महानुभाव, नन्दा तिथिमा गरिने, नन्दा तिथिमा सर्वप्रथम त तिथिहरू पनि नन्दामा कुन कुन तिथि पर्छन् त, नन्दादि तिथि रहन्छ। त्यस्तै गरेर नन्दादि तिथिमा गरिने कार्यहरू पनि जान्नुपर्छ। नन्दा तिथि, रिक्ता तिथिमा शुभ कर्महरू शुभ मानिँदैन। नन्दा तिथिमा शुभ कर्महरू पनि शुभ मानिन्छ। भद्रा तिथिमा जुन भद्रावास विचार गरिन्छ, नन्दा, भद्रा र जया रिक्त तिथि जयामा विभिन्न सन्धि सम्झौताहरू गरिन्छ। कूटनैतिक क्षेत्रमा जया तिथिमा जो विजयको प्रतीकका रूपमा पनि मानिन्छ, जया तिथिलाई विजयका प्रतीकका रूपमा मानिन्छ। तिथिहरूको पनि देवताहरू पनि रहन्छन्। जस्तो प्रतिपदादेखि प्रतिपदाका देवता भनेको तिथि प्रतिपदाको अग्निलाई देवता, अग्नि देवता मानिन्छ। यी देवताका प्रक्रिया हुन्। जो सर्वप्रथम त हामीले बुझ्नुपर्ने कुरा भनेको तिथिमा कस्ता कार्यहरू शुभ रहन्छन्, कस्ता कार्य कुन कुन तिथिमा गर्ने भन्ने विषयमा नि हामीले जान्नुपर्ने हुन्छ। र नन्दा तिथिमा, भद्रा तिथिमा, जया तिथिमा, पूर्ण तिथिमा गृहारम्भ गरिन्छ, गृह प्रवेश गरिन्छ, त्यसको साथसाथै यात्रा गरिन्छ र विभिन्न यात्रा गर्दाखेरि पनि विभिन्न उद्देश्यका साथ यात्रा गरिन्छ र उक्त उद्देश्य प्राप्तिका लागि पनि तिथिहरूले दिने फल भनेको कार्य अनुसार पनि रहन्छ। कार्य अनुसार तिथिहरू र ग्रहका स्वामी तिथिका स्वामी हुन्छन्, अधिपति हुन्छन् र तिथिको मान अनुसार तिथि अनुसार कार्यहरू सञ्चालन गरिन्छ। त्यस्तै गरेर अर्को प्रक्रिया रह्यो, तिथिलाई जानियो र तिथि जानिसकेपछि तिथिले दिने फल पनि भयो र तिथि अनुसार कार्य पनि सम्पन्न गरिए। र त्यस्तै गरेर नामाकरणको प्रक्रिया यहाँहरूलाई बताए र तिथिले किन तिथि हाम्रो महत्त्व छ भने हरेक शुभ कर्म र ज्योतिषशास्त्रले तिथि मिति कसैको पुण्य स्मृति रह्यो त्यसको लागि पनि तिथिका बारेमा जानिन्छ। कसैको पितृकर्मलाई पनि तिथिका आधारमा गर्न सकिन्छ, तिथिका आधारमै गरिन्छ पितृकर्महरू पनि। त्यस्तै गरेर पितृकर्म गरियो, जन्मदिवस गरियो, शुभ कर्महरू गरिए, शुभ कर्महरू पनि तिथिका आधारमै हुन्छ। र तिथिका आधारमा गर्दाखेरि अब जाउँ, हामीले नामाकरण गरिसकेपछि तिथि जानियो, तिथि जानिसकेपछि अब नक्षत्रको आधारमा राशि आउँछ। राशि र राशि जम्मा 12 वटा रहेका छन् मेषदेखि मीनसम्मका र प्रत्येक राशिका अधिपति रहन्छन्। अधिपति भनेको ग्रहले भोग्ने 7वटा ग्रहले 12वटा राशिलाई भोग गर्छन् र राहु र केतुले राशिको भोग लिँदैन भन्छ, राशिको अधिपतिमा पर्दैनन्। जस्तो राशिका अधिपति भन्नाले सूर्य, सर्वप्रथम त मेषमा जाउँ, मेष र वृश्चिकको अधिपति भनेको मङ्गल ग्रह, वृष र तुलाको शुक्र ग्रह, मिथुन र कन्याको बुध, धनु र मीनको बृहस्पति, वृष र तुलाको शुक्र भनियो, त्यस्तै गरेर मकर र कुम्भको शनि, यी अधिपति रहे। र ग्रहका अधिपति त रहे, अब ग्रहको पनि मित्र शत्रु सम हुन्छ। फल कथनका लागि आवश्यक पर्छ यो। तसर्थ दर्शक महानुभाव, यहाँहरू समक्ष म चर्चा गरिरहेको छु। फल कथन गर्दाखेरि कसरी गर्ने त, फल कथन कसरी कस्तो अवस्थामा गरिन्छ। जस्तो राशि त हामीले भन्यौँ 12वटा राशिका आधारमा अधिपति पनि भए, 7वटा ग्रह 12वटा राशिका अधिपति भए र कर्कटको चन्द्रमा पर्छ, सिंहको सूर्य अधिपति पर्छ। अन्य ग्रहहरूले दुई दुईवटा राशिको भोग गर्छन् भने सूर्य र चन्द्रमाले एक एकवटा राशिको भोग गर्छन्। र हामीले राशिफल जति हेर्छौँ नि, दैनिक राशिफल हेर्ने गर्छौँ र राशिफल पनि यही चन्द्रमाको आधारमा लेखिन्छ र चन्द्रमाको आधारमा राशिफलको कथन गरिन्छ। चन्द्रमा जुन जुन राशिमा गयो, शत्रु, मित्र, सम, स्वगृही, उच्च, नीच कुनमा गएको छ र कुन भावमा रहेको छ उक्त दिन र चन्द्रमाको आधारमा राशिफल कथन गरिन्छ। जस्तो अब जानु हामीले जान्नुपर्ने कुरा, ग्रहहरूका शत्रु मित्र कुन कुन छन् त र समग्रह कुन कुन हुन्। र जस्तो सूर्यको मित्र भन्नाले सूर्यको मित्र ग्रह अन्तर्गत चन्द्रमा, मङ्गल र बृहस्पति पर्ने गर्छन्, मित्र हुन्। र मित्र किन भनियो भने सूर्य यदि सूर्यग्रह कुण्डलीमा चन्द्रमाको घरमा, मङ्गलको घरमा र बृहस्पतिको घरमा यदि बसेको छ, रहेको छ भने फल दिने क्रममा शुभ फल वृद्धि हुन्छ र शत्रुको घरमा रहेको छ भने शत्रुबल फल दिने गर्दछ र उक्त भावमा पनि सो शत्रुकै दृष्टि रह्यो भने त अशुभ फलको वृद्धि भएर जान्छ। र त्यस्तै गरेर सूर्यको शत्रु भनेको शुक्र, शनि र राहु पर्दछन् र समग्रह भनेको बुध ग्रह सम पर्दछ भने सूर्यग्रह मेषमा उच्च हुन्छ भने तुलामा नीच हुन्छ। यो यहाँहरूले यति यो जान्दै गर्दा कुण्डली विश्लेषणमा हामीलाई सहज हुने भएकोले यो कुराहरू सर्वप्रथम यहाँहरू समक्ष चर्चा गरिरहेका छौँ हामी। त्यस्तै गरेर चन्द्रमाको मित्र भनेको सूर्य र बुध, शत्रु भनेको राहु, चन्द्रमाको शत्रु राहु ग्रह पर्छ भने अन्य ग्रह समग्रह अन्तर्गत पर्ने गर्दछन्। त्यस्तै गरेर मङ्गलको सूर्य, चन्द्र, बृहस्पति मित्र हुन् भने बुध र राहु शत्रु हुन्। शुक्र र शनि सम, मकरमा उच्च भने कर्कटमा उच्च भएको सातौँमा नीच हुने गर्छ। त्यस्तै गरेर बुधको पनि मित्र छन्। मित्र बुधको सूर्य शुक्र र सूर्य चन्द्र, बुधको सूर्य शुक्र र राहु मित्र ग्रह पर्छन्। त्यस्तै गरेर चन्द्रमा शत्रु पर्छ र चन्द्रमाको मित्र बुध हुन्छ भने बुधको शत्रु चन्द्रमा मानिन्छ। यसको पनि पौराणिक कथा छ र यो पौराणिक कथाहरू आउँछ कुनै समय हामी चर्चा गरौँला, किन शत्रु र मित्र भए आफूले मित्र मानेको ग्रहले आफूलाई शत्रु किन मानिरहेको छ। यो पौराणिक कथा छ र यसमा किंवदन्ती पनि भन्न सक्नुहुन्छ, तर पौराणिक इतिहास पनि छ। र त्यसको साथै बृहस्पतिको मित्र भनेको सूर्य चन्द्र मङ्गल बृहस्पतिका मित्र ग्रहहरू हुन् भने बुध र शुक्र शत्रु पर्छन्। त्यस्तै गरेर शनिको बुध र शुक्र मित्र, सूर्य चन्द्रमा मङ्गल शत्रु ग्रह भने राहु र केतु शनिवत फल दिने गर्दछन्। र त्यसको साथै यो जानियो, अब जस्तो समग्रह राशिका अधिपति पनि जानियो, शत्रु मित्र पनि जानियो। अब हामीले भाव अनुसारको फल कथन गर्न सक्छौँ। जस्तो भाव अनुसार कस्तो फल दिन्छन् त ग्रहले, उच्च निच्च पनि जानिन्छ। भाव अनुसार कस्तो खालको फल प्राप्त हुन्छ र ग्रहले जस्तो 12 भावमा लग्न कुन छ, लग्नको अधिपति ग्रह कुन हो, लग्नको अधिपति ग्रहले दिने फल कस्तो रहन्छ, शत्रुको घरमा छ, मित्रको घरमा छ, समघरमा छ। यदि जन्म कुण्डलीमा कुनै पनि ग्रह, कुण्डली भनेको जस्तो 12वटा भावको 12वटा प्रक्रिया रहन्छन् लग्नदेखि, र 12 भावका नामहरू पनि छन्। जस्तो लग्नलाई लग्नै भनियो, लग्ने तन भाव, लग्नलाई तन भाव, द्वितीयलाई धन भाव, तृतीयलाई सहज, तन धन सहज सुहित सुत रिपु जाय मृत्यु धर्म कर्म आय व्यय। जीवनमा भूत भविष्य वर्तमान सबै कुरा यिनै भावबाट र ग्रहको अवस्थितिबाट जान्न सकिन्छ। र ग्रहको अवस्थितिबाट जान्नका लागि पनि यी भावका नामहरू र भावेशहरू के के हुन् त, भावेश के के पर्छन्, भावेश अन्तर्गत जस्तो लग्नमा, लग्न भनेको सदैव शरीरसँग सम्बन्ध राख्छ र यो पूर्व दिशामा शुभ मानिन्छ लग्नलाई। अब लग्नबाट के के कुराहरू विचार गर्ने त कुण्डलीमा भने पूर्व दिशा र यो लग्न भयो, लग्नबाट विशेष गरेर स्वभावका साथसाथै शरीरको विचार गरिन्छ। चिन्तन के कस्तो रहन्छ त, चिन्तनको बारेमा पनि विचार गरिन्छ लग्न भावबाट। र शरीरमा रहने विभिन्न चिन्हहरू रहन्छन् र उक्त चिन्हहरूको बारेमा पनि लग्नबाट जानिन्छ। र लग्न भन्ने बित्तिकै स्वास्थ्यलाई विशेष ध्यान दिन्छ। लग्न यदि बलवान छ भने धेरै अन्य अशुभ कारक ग्रहले दिने अशुभ कारक योगहरूबाट पनि छुटकारा प्राप्त हुन्छ लग्न बलवान भएको अवस्थामा। किनकि शरीर बलवान छ, शरीरमा तागत छ, बुद्धि छ, विवेक छ भने अशुभ कुराहरूको पनि, अशुभ समयलाई पनि शुभमा परिवर्तन गर्न, परिणत गर्न सकिन्छ। र द्वितीय भाव भनेको धनभाव। धनभावबाट विशेष गरेर आय आम्दानी, व्यापार व्यवसाय र चल अचल सम्पत्तिको बारेमा पनि धनभावबाट विचार गरिन्छ। विशेष गरेर खनिज पदार्थहरूबाट के कस्तो लाभ प्राप्त हुन्छ खनिज पदार्थहरूबाट र सवारी साधनहरूको बारेमा पनि, वैदेशिक यात्राका बारेमा पनि र कला कौशलताको बारेमा पनि विचार गरिन्छ धनभावबाट। त्यस्तै गरेर सङ्ग्रहित धनको बारेमा पनि धनभावबाट विचार गरिन्छ भने गाढ धन भन्ने पनि एउटा शब्द छ जुन यहाँहरूले बुझ्नु भएको छ, उक्त विषयको बारेमा पनि धनभावबाटै विचार गरिन्छ। त्यस्तै गरेर तृतीय भाव, तेस्रो भाव भनेको, तृतीय भाव भनेको सहज। सहज भन्ने बित्तिकै आफन्त, सहोदर, आफन्त दाजुभाइ, दिदीबहिनी, आफन्त भन्नाले दाजुभाइ, सहोदर, दाजुभाइ र सहोदर भाइ बुहारीहरूलाई पनि लिन सकिन्छ है। र कतिको सहनशीलता छ उक्त व्यक्तिमा, कसैले गल्ती गरिहाले पनि चाँडो आवेगमा नआउने, के कस्तो छ दाजुभाइको अवस्था के कस्तो छ र राष्ट्र सेवाको बारेमा, किनकि पूर्ण दृष्टि भाग्येश भावमा राख्ने गर्दछ तृतीय भावकोमा रहेका ग्रहले। तसर्थ उक्त भावबाट सेवा, राष्ट्र सेवा, प्रशासनिक क्षेत्रहरूका बारेमा पनि जान्न सकिन्छ, विचार गरिन्छ। त्यस्तै गरेर स्वास्थ्यमा जुन श्वास प्रश्वासको समस्याहरू हुन सक्छन् उक्त विषयमा पनि तृतीय भावबाट विचार गरिन्छ भने कलाकारिताको क्षेत्रलाई पनि विचार गरिन्छ। जस्तो गायन क्षेत्रमा पनि उक्त भावबाट विचार गरिन्छ भने स्वास्थ्यको हिसाबमा पनि विशेष गरेर तृतीय भावबाट विचार गरिन्छ र कृषि कर्मका लागि पनि तृतीय भावबाटै विचार गरिन्छ। यात्रामा पनि तृतीय भावलाई विचार गरिन्छ। त्यस्तै गरेर चतुर्थ भाव भनेको मातृभाव पनि हो, जुन मातृभावलाई पनि लिन सकिन्छ। र उत्तर दिशा, यो उत्तर दिशा शुभ मानिन्छ चतुर्थ भावमा। विशेष गरेर मातृपक्षबाट, जस्तो माताबाट, मातृपक्षबाट मामाहरूबाटको साथ सहयोग र मातृपक्षको आमाको स्वास्थ्यमा पनि विचार गरिन्छ चतुर्थ भावबाट। र स्थानको बारेमा विशेष गरेर शरीर अन्तर्गत हृदयको बारेमा पनि विचार गरिन्छ चतुर्थ भावबाट, कस्तो ग्रहको अवस्था के छ त। र राजनैतिक अवस्थाहरू पनि, राजनैतिक गर्न शुभ छ या राजनीतिक क्षेत्र, समाजसेवा क्षेत्रको बारेमा पनि चतुर्थ भावबाट विचार गरिन्छ। र त्यसका साथै राज्यबाट मान सम्मान, प्रतिष्ठा, पदवीको बारेमा पनि चतुर्थ भावलाई रहेका ग्रहहरूको माध्यमबाट विचार गरिन्छ। त्यस्तै गरेर पञ्चम भाव भने चतुर्थ भाव, पञ्चम भाव भनेको विद्या भाव पनि मानिन्छ। पञ्चम भावलाई विद्या, बुद्धि, सन्तान भाव पनि भनिन्छ। पञ्चम भावलाई अध्ययन कस्तो गर्ने, कुन विषय अध्ययन गर्ने, अध्ययन गर्दाखेरि अध्ययन पश्चातको समय के कस्तो रहन्छ, सन्तानको बारेमा के कति फल प्राप्त हुन्छ पञ्चम भावमा रहेका ग्रहहरूको माध्यमबाट जाने, जस्तो शत्रु मित्र सम हामीले जुन अगाडि चर्चा गरेका छौँ, यी कुराहरू चाहिँ विचार गर्नुपर्छ। र अस्त छ कि, यदि अस्त छ भने फेरि ग्रहले फल दिन सक्दैन। अस्त र मृत अवस्थामा ग्रह छ भने र कति डिग्रीमा छ ग्रह, कति अंशमा छ, जम्मा 30 अंश रहन्छ एउटा राशिमा, 30 अंश कतिौँ अंशमा छ त त्यो अंश विचार गरिन्छ। र कलाकारिताको क्षेत्र पनि विशेष गरेर यसैबाट विचार गरिन्छ भने पितृदोष छ कि छैन कुण्डलीमा, यदि पितृदोष छ भने पनि विचार गरिन्छ पञ्चम भावबाटै। राहु यदि आएर पञ्चम भावमा बृहस्पतिका साथमै बसिदियो भने पनि पितृदोष पनि हुन्छ। त्यसका साथसाथै गुरु चाण्डाल योग पनि बन्दछ र यो गुरु चाण्डाल योगको बारेमा हामी चर्चा गर्नेछौँ। र पञ्चम भावबाट विद्या, बुद्धि र सन्तानको बारेमा विचार गरिन्छ भने छैठौँ भाव भनेको शत्रु भाव, जीवनमा के कस्ता स्वभावका शत्रुहरू हुन्छन् त, कस्ता प्रवृत्तिका व्यक्तिहरूबाट सचेत रहने र कस्ता व्यक्तिहरूसँग मित्रता गाँस्ने, कस्ता व्यक्तिहरूबाट मित्रता नराख्ने, मित्रता नबनाउने कस्ता व्यक्तिहरूका साथमा भन्ने विषयमा छैठौँ भाव शत्रु भावबाट विचार गरिन्छ। र रह्यो अर्को सप्तम भाव भनेको जीवन साथी, विपरीत लिङ्गी जीवन साथीको बारेमा सप्तम भावबाट विचार गरिन्छ। र दर्शक महानुभाव, कार्यक्रममा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अति स्वर्णमय लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शक महानुभाव कार्यक्रम भविष्य दर्पणमा। र यहाँहरू समक्ष भावका बारेमा चर्चा गरिरहेका छौँ र सोही क्रमलाई जोड्न चाहन्छु, किनकि यो भाव भनेको जानियो, जस्तो भाव कुन कुन भावबाट के के कुराहरूको विचार गरिन्छ त यी कुराहरू चाहिँ आवश्यक पर्छ फलकथनका लागि। त्यस्तै गरेर सप्तम भावबाट जीवनसाथीको बारेमा विचार गरिन्छ। जस्तो जीवनसाथी के कस्तो रहन्छ त, यो जीवनसाथी भन्ने बित्तिकै एउटा महत्त्वपूर्ण अवस्था पनि हो। जीवनमा जीवनसाथीबाटै धेरै गुणहरू पनि प्राप्त हुन्छ। यदि कुशल जीवनसाथी पऱ्यो भने जीवन सफल बन्दछ।
र गुण यहीँ आउँछ। गुण भनेको एक अर्काको गुण सर्ने गर्दछ। यो कसरी भन्नुहुन्छ भने कुनै पनि कपुर या कुनै पनि बट्टा राखेको भाँडो त्यो सामान हटाइदिनुहोस् र पनि त्यसको सुगन्ध आइरहन्छ नि, यो गुण हो, त्यसको गुण हो र त्यो गुण सधैँभरि रहन्छ। जस्तो कमलकोटीको उत्पादन कसरी हुन्छ त, एउटा लार्भाबाट कमलकोटी बन्ने, यो गुण सर्ने हुन्छ। जस्तो लार्भा कमलकोटीले ल्याएर एउटा माटोको प्वालमा टालेर राखिदिन्छ र बाहिरबाट आवाज दिन्छ, आवाज दिन्छ र त्यो कमलकोटीको गुण त्यसमा सर्छ। यो सप्तम भाव पनि सोही प्रकारको हो। सप्तम भाव महत्त्वपूर्ण रहन्छ, केन्द्र अन्तर्गतको भाव पनि हो यो। यसलाई केन्द्र पनि भनिन्छ, केन्द्र भाव पनि भनिन्छ। यो केन्द्र र कुन कुन भावलाई के के नाम गरिन्छ यहाँहरूलाई म बताउने छु। र सप्तम भावबाट विशेष गरेर यो पश्चिम दिशा मानिन्छ भने सप्तम आफ्नो जीवनसाथीको बारेमा विचार गरिन्छ र जीवनसाथीसँगको जीवन के कस्तो रहन्छ र शुक्रको बारेमा पनि शुभ मानिन्छ। यसलाई सौभाग्यता, लेनदेन, आर्थिक कारोबार र रोजगार र लग्नलाई पूर्ण दृष्टि दिन्छ सप्तम भावमा भएको ग्रहले। रोजगार, वाद विवाद आदि कुराहरू पनि विचार गरिन्छ। यात्राको पनि विचार गरिन्छ। प्रेम विवाह सफल हुन्छ कि हुँदैन, प्रेम के कस्तो रहन्छ, प्रेम सम्बन्ध भन्ने विषयमा पनि सप्तम भावबाट नै विचार गरिन्छ। र यदि श्रीमान भए श्रीमतीको र श्रीमती भए श्रीमानको बारेमा विचार गरिन्छ सप्तम भावबाट। र विभिन्न प्रतियोगितामा हार जितको अवस्था पनि के कस्तो रहन्छ त भन्ने विषयमा सप्तम भावबाट नै विचार गरिन्छ र यो केन्द्र भाव अन्तर्गत पनि पर्ने गर्दछ र मानिस केन्द्र भाव पनि हो। यो केन्द्र अन्तर्गत 1 4 7 10 भनेको केन्द्र हुन् र यिनको महत्त्व के छ त भन्ने कुरा यहाँहरूलाई मैले बताउने छु। र जाउँ अष्टम भावमा। अष्टम भाव भनेको आयुसँग सम्बन्धित विषय विचार गरिन्छ। अष्टम भावबाट विचार गर्नुपर्दछ। अष्टम भाव भनेको आयुको स्थान पनि हो र जीवनमा के कस्ता शरीरमा रोग देखा पर्ने हुन्छ त, राज्यबाट के कस्तो कानुनी अल्झन प्राप्त हुन सक्छ, जीवनमा अल्झनको कानुनी अडचनको सामना गर्नुपर्ने हुन्छ, उक्त विषयमा पनि अष्टम भावबाटै विचार गरिन्छ। र स्थायी स्थान बसोबास कस्तो अवस्थामा कस्तो स्थानमा हुन्छ भन्ने कुरा पनि, जति कतिको एग्रेसिभ कतिको हिंस्रक खालको स्वभाव छ भन्ने विषयमा पनि अष्टम भावबाट विचार गरिन्छ भने चौर ज्ञान भन्ने पनि छ नि, एउटा सामान हरायो, धेरै दर्शक महानुभाव धेरै मित्रहरूले सोध्नुहुन्छ, गुरु सामान हरायो, यो सामान प्राप्त हुन्छ कि हुँदैन, के कस्तो छ भनेर हेरिदिनु न, विचार गरिदिनु न भन्नुहुन्छ। र यो उक्त विषय पनि अष्टम भावबाट विचार गरिन्छ भने अनुसन्धानमूलक कार्यहरू के कस्तो रहन्छन्, आफ्नो गोपनीयता के कस्तो रहन्छ भन्ने पनि अष्टम भावबाटै विचार गर्नुपर्दछ। र भाग्येश भाव जसलाई नवम भाव पनि भनिन्छ, भाग्यसँग सम्बन्धित रहन्छ उक्त भाव जीवनमा भाग्योदयको समय के कस्ता कार्य गरे शुभ मानिन्छ र तृतीय भावमा पनि दृष्टि दिने गर्दछ भाग्येश भावमा। र शिक्षाको बारेमा पनि, पितृ सुखको बारेमा पनि र देवभक्तिको बारेमा पनि, दैविक कृपाको बारेमा पनि के कस्तो आस्ति, जस्तो मानवहरू धर्मको हिसाबमा हेर्ने हो भने आस्तिक र प्रकृति पूजक भनेर मानिन्छ। जो प्रकृति पूजक हुन्छन् देखेको कुराहरूलाई मात्र सत्य मान्ने गर्दछन् र अध्यात्म क्षेत्रलाई पनि भाग्येश भावमा जोडिन्छ। यदि अशुभ ग्रह भाग्यस्थानमा छ भने प्रकृति पूजक बनाउँछ, किनकि देखेका कुराहरूलाई मात्रै भाग्येश भावको माध्यमबाट देखेका कुराहरूलाई मात्रै विचार गर्छन्, विश्वास गर्छन् त्यस्ता व्यक्तिहरूले। र देवत्व कतिको प्राप्त हुन्छ त, देवभक्ति, भक्ति भाव, अध्यात्म शक्ति के कस्तो छ भन्ने विषयमा पनि नवम भावबाट यानि कि भाग्येश भावबाट विचार गरिन्छ भने राज्यबाट, यो राज्यसँग चाहिँ भाग्येशमा पनि जोडिएको हुन्छ है, राज्यबाट प्राप्त हुने सुख सुविधा लगायतको मान सम्मान पदवी प्रतिष्ठा लगायतका विषयमा पनि जति राज्यबाट प्राप्त गर्ने कुराहरू छन् यी विषयमा पनि भाग्यस्थानबाट नै जान्न सकिन्छ र जान्नुपर्छ। भाग्यस्थानबाट जान्न सकिन्छ, फलकथन गर्नुपर्ने हुन्छ। ज्ञान कस्तो छ र विशेष गरेर धर्ममा के कस्तो झुकाव राख्छन् भने स्वाध्यायको बारेमा अध्ययनको क्षेत्रमा पनि यसले विचार गरिन्छ भने सत्यवादी पनि बनाउँछ। शुभ ग्रह छन् भने सत्यको पक्षमा निष्ठ रहने र चिन्तन, सदैव चिन्तनमा रहने जस्तो सकारात्मक ऊर्जाको वृद्धि पनि गराउने भाव मानिन्छ नवम भावलाई, भाग्यस भावलाई। र सत्यवादी त भइहाल्यो, मानव कल्याणका लागि के कस्ता कार्य, आफ्नो कीर्ति फैलाउने काम पनि उक्त भावले मद्दत गर्छ ग्रहले। यो ग्रहको प्रभाव जीवनमा कसरी पर्छ त भन्ने लाग्छ होला दर्शक महानुभाव यति भन्दै गर्दा। र ग्रहको प्रभाव भनेको दृश्य र अदृश्य शक्तिहरू रहन्छन्। यहाँहरूलाई म उदाहरणका लागि भन्न चाहन्छु। जस्तो यहाँ कुनै पनि उपचारको लागि कुनै पनि हस्पिटल जानुभयो, डाक्टरसँग समन्वय गर्नुभयो, उहाँले भन्नुहुन्छ एक्सरे गराऊ या के गराऊ, यो टेस्ट गराऊ, र एक्सरे गराउने ठाउँमा तपाईँलाई छिर्न दिनुहुन्न नि जो सम्बन्धित व्यक्तिभन्दा अरू, किनकि त्यसबाट उत्पन्न हुने, त्यो मेसिनबाट उत्पन्न हुने नकारात्मक प्रभाव विकिरणहरूबाट असर गर्छ। सोही क्रममा हो ग्रहको पनि दृश्य र अदृश्य रहन्छ, देख्न सकिँदैन। प्रकाशको गति, प्रकाशलाई देख्न नसकिने या देख्न सकिने दृश्य पनि अदृश्य पनि हुन्छ। र सोही क्रममा जीवनमाथि मानव जन्मिँदैखेरि उक्त प्रभाव परेको हुन्छ। जस्तो छैठी हामीले नामाकरणको प्रक्रिया हुन्छ नि, छैठी गरिन्छ नि बच्चा जन्मिएपछि, नवजात शिशु जन्मिएपछि छैठौँ दिन, जन्मेको छैठौँ दिनमा छैठी गर्ने प्रचलन छ। र छैठी गर्दाखेरि नि त्यसमा के हाम्रो विश्वास छ, शास्त्रीय आधार के छन् भने छैठीमा आएर भूत भविष्य र वर्तमानको निर्धारण हुने गर्दछ भनिन्छ। र उक्त दिन बच्चाको सिरानमुनि विशेष गरेर पुस्तकहरू राखिदिने र विभिन्न मन्त्रहरू, शुभकारक मन्त्रहरू उच्चारण गर्ने, श्रवण गराउने विधि छ। यो नामाकरणको विधिमा हामी चर्चा गरौँला र यो त्यही अनुसार कार्य गर्ने हो। ग्रहले नक्षत्र, नक्षत्रको अधिपति राशि, राशिको अधिपति ग्रह हुने गर्दछन् र भाग्यस भावबाट विशेष गरेर भाग्यसँग सम्बन्धित विषयहरूको विचार गर्नुपर्दछ भने रह्यो दशम भाव, जो कर्म भाव पनि भनिन्छ, कर्म क्षेत्र, कार्यक्षेत्र, आय आम्दानीका क्षेत्र पनि मानिन्छ। यसलाई काम कस्तो कार्य गर्ने त, कस्ता कार्यहरू शुभ रहन्छन्, कर्मक्षेत्र जस्तो रोजगार, व्यापार, व्यवसाय, के कस्ता विषयमा कार्य गर्ने त, व्यापार गर्ने कि रोजगार गर्ने कि यात्रा गर्ने कि शिक्षा पेसामा लाग्ने कि शिक्षा पेसा शुभ हुन्छ कि कलाकारिता या खोज अनुसन्धानमूलक कार्यहरू शुभ रहन्छन् कि, धेरै कुराहरू जति कर्मक्षेत्र छ कर्मक्षेत्रबाटै विचार गरिन्छ। र नेतृत्व क्षमता पनि के कस्तो रहन्छ त, कुनै पनि नेतृत्व यदि गृहको नेतृत्व गर्दै हुनुहुन्छ, समाजको नेतृत्व गर्दै हुनुहुन्छ या राजनैतिक नेतृत्वमा हुनुहुन्छ या प्रशासनिक नेतृत्वमा हुनुहुन्छ, नेतृत्व कुशलता के कस्तो रहन्छ भन्ने विषयमा पनि दशम भावबाट, कर्मभावबाट विचार गर्नुपर्ने हुन्छ। र मान सम्मान पनि कस्तो के कति पाइन्छ भने पिताको पनि विचार गरिन्छ। मातृभाव आमाको पक्षमा या माताको पक्षमा चतुर्थ भावबाट जानियो भने पिताको पक्षमा, पिताको विषयमा दशम भावबाट जान्न सकिन्छ। र कस्ता खालका पुरस्कारहरू प्राप्त गर्न सकिन्छ र कृति के कस्तो रहन्छ जीवनमा, मान्छे बितेर गए पनि कृति कहिले पनि मर्दैन नि। तसर्थ दशम भावबाटै उक्त विषयहरू विचार गरिन्छ भने प्रवास भनेको विदेश, वैदेशिक यात्राहरू पनि र वैदेशिक यात्राको माध्यमबाट उन्नति प्रगति के कस्तो रहन्छ भन्ने विषयमा पनि दशम भावबाट विचार गरिन्छ। र भौतिक सुख सुविधाको कारक पनि दशम भावै मानिन्छ। र रह्यो एकादश भाव। हामीले दशम भावमा कार्यको बारेमा जान्यौँ भने एकादश भनेको आय भाव पनि भनिन्छ। हामीले जुन कर्म गऱ्यौँ र कर्म पश्चातको आय कस्तो रहन्छ त, जस्तो अर्थ लाभ के कस्तो हुन्छ, कतिको अर्थ प्राप्त गर्न सकिन्छ, यसको भावेश भनेर चाहिँ फेरि सामान्यतया बृहस्पतिलाई पनि मानिन्छ है। भावेश भनेर यदि अन्य ग्रहहरू पनि रहन सक्छन् राशिको आधारमा, जुन यहाँहरूले कुण्डलीमा देख्नुहुन्छ नि 4 12वटा कोठा, कोठामा नम्बर हुन्छ, त्यो नम्बर भनेको राशि हो, यहाँले बुझ्नुपर्छ राशि हुन्। जस्तो 1 छ मेष राशि, 2 छ वृष राशि, 3 छ मिथुन राशि, सोही क्रममा 12वटा राशि हुन्छन्। त्यो नम्बर देखिन्छ, यो नम्बर के हो भन्नुहुन्छ नि यहाँहरूले जति जान्नुभयो मित्रहरू हुनुहुन्छ, दर्शक महानुभाव हुनुहुन्छ, उहाँहरूलाई त यो जानकारी हुन्छ। हामी जस्तो उहाँहरूलाई के होला यो भन्ने खालको कतिलाई जिज्ञासा पनि रहन सक्छ। तसर्थ यो भनेको राशि हो र त्यहाँ आचम भौरा वृषम बुकेसु भनेर लेखिएको हुन्छ। पुरा ग्रहको नाम पनि लेखिएको हुँदैन, कतिमा त लेखिएको पनि हुन्छ। र नलेखेको अवस्थामा आ भनेको आदित्य भनेको, आ भनेको सूर्य, चम भनेको चन्द्रमा, भौ भनेको मङ्गल, यसरी बुझ्न सकिन्छ। सरलताका लागि, सहजताका लागि हो यी कुराहरू भनेको। र एकादश भावमा आय आम्दानीका स्रोतहरूबाट विशेष गरेर आय आम्दानी के कस्तो रहेछ, गाढ धन प्राप्त गर्न सकिन्छ कि सकिँदैन, पुरस्कार, मान, पद, प्रतिष्ठा, पदवी पनि मानिन्छ। यो त्रिकोण अन्तर्गत पनि शुभ स्थान पनि मानिन्छ यसलाई, शुभ स्थान। र शुभ स्थानबाट प्राप्त हुने विषयहरू के कस्ता रहन्छन्, नवीन कार्यहरू या नवीन वस्तुको प्राप्ति, लाभ, कुनै पनि व्यापार, व्यवसाय, रोजगार, अध्ययन, अध्यापनको क्षेत्रबाट पनि प्राप्त हुने प्रतिफल के कस्तो रहन्छ त भन्ने कुरा पनि एकादश भावबाट विचार गरिन्छ र विचार गर्नुपर्दछ। उक्त भावमा रहेको ग्रहले पञ्चम भावमा, त्रिकोण भावमा, विद्या भावमा, बुद्धि भावमा, सन्तान भावमा पूर्ण दृष्टि दिने गर्दछन् र दृष्टिको बारेमा पनि हामी चर्चा गर्नेछौँ यहाँहरू समक्ष। र एकादश भावबाट विचार गरियो, विशेष गरेर सन्तानको पनि विचार गरिन्छ। यदि दृष्टि रहन्छ नि, दृष्टि स्वगृह रह्यो, उच्चको दृष्टि रह्यो र सन्तान, पुत्र पुत्रीहरू सन्तानको बारेमा र पशु चौपायाको व्यापार व्यवसाय या पशु चौपायासँग सम्बन्धित कुनै कार्यहरू पनि विचार गर्नु पर्यो भने एकादश भावबाट नै विचार गर्नुपर्ने हुन्छ। र कस्तो लाभ, हानि, नोक्सानी के हुन्छ त भन्ने विषयमा पनि एकादश भावबाट विचार गरिन्छ। र त्यस्तै गरेर द्वादश भाव, जसलाई व्यय भाव पनि भनिन्छ, खर्च भाव पनि भनिन्छ। व्यय भाव यसमा रोग भोगसँग सम्बन्ध पनि राख्ने गर्दछ। जस्तो उक्त भाव भनेको खर्च, जीवनमा सबै कार्य गर्दै आयो, आम्दानी पनि गरियो, रोजगार गरियो, व्यापार व्यवसाय गरियो र आय आम्दानी पनि भयो र कस्ता कार्यहरूमा खर्च बढी भइरहेको हुन्छ त र कस्ता कुराहरूमा खर्च बढी हुन्छ र आँखासम्म ज्योतिषसँग सम्बन्धित विषयमा पनि विशेष गरेर बाह्रौँ भावबाट विचार गरिन्छ। कस्तो समस्याहरू देखा पर्न सक्छ त ज्योतिमा यानि कि आँखामा। त्यस्तै गरेर जोइनहरू भयो, जोड्नीहरू भयो, यावत कुराहरूको पनि द्वादश भावबाटै विचार गरिन्छ। र यो द्वादश भावहरूबाट विचार गरिन्छ। यो भनेको भावबाट विचार के के, कुन कुन भावबाट के के कुराहरू विचार गर्ने त भन्ने कुरा यहाँहरूलाई यो भाव जानकारी गराउनका लागि पनि, जानकारीका लागि पनि यहाँहरू समक्ष यो चर्चा गरियो। र दर्शक महानुभाव, प्रसङ्ग म तिथिमा जान चाहन्छु र तिथिका आधारमा पनि कस्ता कस्ता कार्य गर्ने र कस्ता कस्ता कार्य गर्न सकिन्छ तिथिका आधारमा, र म प्रसङ्गमा पुनः आउनेछु कुण्डलीको व्याख्या विश्लेषणको प्रसङ्गमा। र यहाँहरूलाई यो तिथिका आधारमा सामान्यतया कुनै पनि कार्य गरिँदैछ, नन्दा, भद्रा, जया, रिक्ता, पूर्णा तिथि, पाँच प्रकारका तिथि रहन्छन्। पाँच प्रकारका तिथिहरूमा कुन कुन तिथिमा के कस्ता कार्य गर्ने, नन्दा तिथिहरू के के हुन् त, जस्तो प्रतिपदादेखि नन्दा गर्नुहोस् प्रतिपदालाई, र भद्रा गर्नुहोस् द्वितीया, नन्दा, भद्रा, जया तृतीया, सोही क्रमले हुँदै जान्छ। त्यस्तै गरेर पाँच प्रकारका जुन नन्दा, भद्रा, नन्दादि तिथिमा नन्दा तिथि भनेको प्रतिपदा, षष्ठी र एकादशी तिथि नन्दा तिथि, उत्सव मनाउने, विवाहादि शुभ कर्म गर्ने र गीत सङ्गीतको कार्यक्रम या सुरुवात गर्न पनि सक्नुहुन्छ। चित्रकलाको लागि पनि शुभ मानिन्छ नन्दा तिथि। वास्तुको लागि पनि, वास्तु स्वस्ति शान्तिका लागि पनि शुभ मानिन्छ नन्दा तिथि। त्यस्तै गरेर विभिन्न प्रयोग जस्तो तन्त्रादि तन्त्रहरू हुन्छ नि, यो तन्त्र विद्याको प्रयोग पनि नन्दा तिथिमा गरिन्छ। र कृषि कर्म पनि र सवारी साधन खरिद बिक्री पनि नन्दा तिथिमा। र भद्रा तिथिमा, भद्रा तिथि कुन कुन हुन् त? द्वितीया, सप्तमी र द्वादशी भद्रा तिथि। भद्रा भनेको त सुन्ने गर्नुभएको छ नि हाम्रो चलन चल्तीमा, विशेष गरेर यो भद्रा परेको छ यात्रा नगर्ने, भद्रा परेको छ यस्तो कर्म गर्नु हुँदैन, भद्रा तिथिमा कुनै पनि नयाँ कार्यहरू या जमिनमा उत्खनन गर्नु हुँदैन भन्ने हामीले सुन्ने गरेका पनि छौँ। र भद्रा तिथिमा पौष्टिक कार्यहरू गर्नुपर्छ र नन्दा तिथिमा गरिने कार्यहरू पनि शुभ मानिन्छ कतिपय भद्रा तिथिमा र शुभ मानिन्छ भने यात्राले चाहिँ त्यति शुभ मानिँदैन भद्रा तिथिमा। र रह्यो जया, जया तिथि भन्नाले विजयको प्रतीकका रूपमा पनि मानिन्छ। विजय, जित सुनिश्चितताका लागि पनि जया तिथि र उक्त तिथिहरूमा सन्धि सम्झौता भयो, कानुनी निर्माण भयो, विभिन्न नियम कानुनहरूको सिर्जना गर्न सकिन्छ भने उक्त विषयसँग सम्बन्धित कुराहरूको सुरुवात भने जया तिथिमा गर्न सकिन्छ। र रिक्ता तिथि, रिक्ता तिथि भन्ने बित्तिकै कस्तो कुराहरू, कुन कुन तिथि परे त रिक्ता तिथि भने चतुर्थी, नवमी र चतुर्दशी। विषादीको प्रयोग गर्ने, केमिकलको प्रयोग गर्ने, केमिकलको प्रयोग रिक्ता तिथिमा गरिन्छ र यसलाई त्यति शुभ मानिँदैन। अग्निको प्रयोग पनि, अग्निसँग सम्बन्धित शस्त्र शास्त्र बनाउने या निर्माण गर्ने, हात हतियारको निर्माण पनि रिक्ता तिथिमा शुभ मानिन्छ। त्यस्तै गरेर पूर्ण तिथि भनेको माङ्गलिक कार्यहरूका लागि पूर्ण तिथिहरू पञ्चमी, दशमी, पूर्णिमा या अमावस्या पूर्ण तिथि। माङ्गलिक कार्य जस्तो व्रतबन्ध भयो, विवाह भयो, यात्रा भयो, पौष्टिक कर्महरू भए शुभ मानिन्छ। र अमावस्या तिथिमा भनेको पितृकर्म गर्नुपर्छ। जस्तो विभिन्न कारणवश पितृहरूको पुण्य तिथिमा पितृहरूको स्मरण गरेर हामीले श्राद्ध गर्ने प्रचलन रहन्छ, प्रचलन छ। शास्त्रगत हिसाबमा औँसीको दिन छुटेका श्राद्धहरू गर्न सकिन्छ। र उक्त तिथिमा यदि विविध कारणवश छुटेका छन् भने छुटेको तिथिहरूलाई पनि अमावस्या तिथिमै गर्न सकिन्छ। यदि विविध कारणले छुट्छ नि त पितृकर्मको लागि शुभ रहन्छ। पूर्णतिथि पौष्टिक कर्म भए शुभ कर्महरूका लागि पनि शुभ मानिन्छ पूर्णतिथि। त्यस्तै गरेर दर्शक महानुभाव, अब हामीले बुझ्नुपर्ने दृष्टि कसरी रहन्छ त ग्रहको, यो मैले यहाँहरूलाई यो नक्षत्रको आधार, तिथिका आधारमा यहाँहरू समक्ष चर्चा गरेँ, कस्ता कार्यहरू कस्ता कस्ता तिथिमा गर्ने नन्दादि तिथिहरूमा र तिथिको मान पनि रहन्छ। र हामीले विशेष गरेर सबैभन्दा बढी हाम्रो समाजमा के कस्तो विषयमा कुण्डलीको आधारमा के कस्ता योगहरूलाई अशुभकारक योग मानिन्छ, के कस्ता योगहरू शुभकारक योग छन् भन्ने विषयमा हामीले यहाँहरू समक्ष विगतका कार्यक्रमहरूमा पनि चर्चा गर्ने गरेका छौँ। जस्तो हामीले धेरैभन्दा धेरै सुन्ने गरेको माङ्गलिक भन्ने विषय छ। कुण्डलीका आधारमा माङ्गलिक छ, यहाँको कुण्डलीमा माङ्गलिक देखिएको छ, माङ्गलिक स्वस्ति शान्ति गरिदिनु होला, यसले के के, यसले चाहिँ विवाहमा अवरोध बनाइरहेछ भन्ने गरिन्छ नि, जुन यहाँहरूले सुन्ने पनि गर्नुभएको छ माङ्गलिक। र माङ्गलिक कस्तो अवस्थामा पर्छ त भने लग्ने व्यये च पाताले जामित्रे चाष्टमे कुजे, श्लोकले भनेको छ लग्ने व्यये च पाताले जामित्रे चाष्टमे कुजे पत्नी हन्ति सुभर्तारम भर्ता भार्याम विनाशयत, शास्त्रमा भनिएको छ। र कुन कुन भानमा मङ्गल ग्रहसँग सम्बन्धित छ माङ्गलिक भन्ने बित्तिकै मङ्गल ग्रहको अवस्थाका बारेमा मङ्गल ग्रहलाई विचार गरेर माङ्गलिक छ कि छैन जीवनमा, विवाहसँग कस्तो हुन्छ, प्रेम विवाह हुन्छ कि माघी विवाह हुन्छ कि प्रेम विवाह सफल हुन्छ कि हुँदैन, यी कुराहरू जीवनसाथीको बारेमा माङ्गलिक योगबाट विचार गरिन्छ। जस्तो जन्मकुण्डलीमा लग्ने लग्न भइहाल्यो, व्यय बाह्रौँ भाव र चतुर्थ सप्तम र अष्टम भावमा यदि मङ्गल ग्रह रहेको छ भने माङ्गलिक योग बन्दछ। र यो त माङ्गलिक योग बन्दछ र माङ्गलिक योग दोष नलाग्ने अवस्था पनि भन्छ है, त्यो यहाँहरूलाई म बताउने छु र यहाँहरू समक्ष यो विषयको चर्चा पनि हामी गर्नेछौँ। जस्तो प्रथम भाव, द्वादश भाव, चतुर्थ, सप्तम र अष्टम भावमा यदि मङ्गल ग्रह छ भने माङ्गलिक हुन्छ। जस्तो दुवैजनाकोमा यदि माङ्गलिकको लागि माङ्गलिकै जीवनसाथी ज्योतिषले शुभ मान्छ र गण गुण नारी पनि त्यो विचार गरिन्छ गर्नु चाहिँ, तर पनि माङ्गलिक दोषको विचार। र माङ्गलिक कस्तो अवस्थामा गर्ने, यदि छोरी मान्छेको कुण्डलीमा मातृशक्तिको कुण्डलीमा माङ्गलिक योग छ भने शमीको रुखसँग प्रतिमासँग विवाहको प्रक्रिया गरे पश्चात विवाह गर्न मिल्छ भन्छ। र माङ्गलिक यदि अर्को विवाह भनिन्छ है, छोरा मान्छेको यदि पुरुषको कुण्डलीमा छ भने अर्को विवाहको माध्यमबाट माङ्गलिक दोष शान्ति गर्न सकिन्छ, शास्त्रमा यसको विधान पनि रहेको छ। त्यस्तै गरेर माङ्गलिक दोष नलाग्ने अवस्था के कस्तो रहन्छ त? माङ्गलिक दोष। जस्तो माङ्गलिक दोष भनेको कस्तो अवस्थामा रहँदैन भने शास्त्रले भनेको छ, जामित्रे च यदा चौरी लग्ने वा हिबुके थवा नवमे द्वादशे चैव भौमो दोषो न विद्यते। स्त्री या पुरुषको जन्म कुण्डलीमा 1 4, स्त्री या पुरुषको कुण्डलीमा 7 1 4 9 र 12 भावमा शनिश्चर बसेको छ भने माङ्गलिक दोष लाग्दैन भनिएको छ। र दर्शक महानुभाव, कार्यक्रम भविष्य दर्पणको निर्धारित समय सकिने लागेको हुनाले पुनः आगामी कार्यक्रममा यहाँहरूसँग भेट गर्ने बाचाका साथ मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रहरूमा विशेष धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभाव, यहाँहरूलाई के कस्तो लाग्छ कार्यक्रम भविष्य दर्पण, के कस्तो लागिरहेको छ, यहाँहरूले हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ र युट्युबको माध्यमबाट पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रम युट्युबमा पनि आउने गर्दछ भने युट्युबमा केही समय पश्चात युट्युबको माध्यमबाटहरू पनि यहाँहरू समक्ष हाम्रो कार्यक्रम पुग्ने गर्दछ। र आजको कार्यक्रम भविष्य दर्पणबाट म कार्यक्रम प्रस्तुता त्रिविक्रम कोइरालालाई बिदा दिनुहोला। यहाँहरूको दिन शुभ रहोस्, जय होस्।